तपाईँले सरी माग्नुहुन्छ जस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ कि तपाईँहरूको भनाभन त अहिले भइरहेको छ नि, तपाईँले सरी माग्नुहुन्छ अब गएर छ्या त्यो लाजको पसरी या त्यो होइन नि।
अब त दिदीले त गु खाएन हुन्छ, आफै हगेर आफै खाए हुन्छ। अब चाहिँ हगे खाए हुन्छ।
मान्छे भएर जिन्दगीमा इख र बिख भएन भने नि सुन्नु मिना सिस्टर, जिन्दगीमा मान्छेलाई चाहिने भनेको इख र बिख भएन भने केटी मान्छे छ केटा मान्छे, त्यो मान्छे मरे हुन्छ के।
अब त खोइ मलाई त किन। हजुर हजुर हजुर
जिन्दगीमा इख र बिख चाहिन्छ कि मान्छेमा अलिकति लड्नको लागि र आफ्नो वेट हुनको लागि जिन्दगीमा इख र बिख चाहिन्छ के।
हो एकदम राइट।
हेर्नु त्यहाँ कमेन्ट सबै गुड गुड भनेको यति चाहिँ हुनुपर्छ।
अनि तपाईँको इख पनि छैन बिख पनि छैन नि के मतलब भयो त? त्यो त मिना यस्ती उस्तो उस्ती भन्छ। अनि त्यहाँबाट तपाईँले अब हेर्नु बडा मारुनीसँग अब गएर सरी माग्नु क्या, विगतका दिनहरूमा मलाई त मागु गरेको थियो यस्तो भयो भने फेरि सरी माग्नु अब गएर। अनि त्यसले कसरी घोचेर बोल्छ त्यो होइन, कसैको सङ्गतै नगर्नु।
अब होइन अरे मलाई केही नि भन्नुभएको छैन।
केही भन्नु भएको छैन फेरि सरी माग्नु अब, त्यही भन्नु कि तपाईँ अब
हजुर हजुर होइन होइन केही पनि भन्नुभएको छैन मलाई, कसैले केही पनि भन्नुभएको छैन। म सरी पनि कसैसँग माग्दा पनि माग्दिनँ, म त्यही कुरामा उ गर्छु।
ए भगवान्, माग्नु पर्ने आवश्यक पनि दिदीलाई के छ र?
नमाग्नु, सरी नमाग्नु। तपाईँको मुखबाट पनि सुन्नु, तपाईँको मुख सुन्नु न मिना सिस्टर, अब त आइन्दा तपाईँको च्यालेन्ज भयो ल।
कसैले खुवाएको छ र यहाँ दिदीलाई?
यत्रो लाइभमा मैले भनेको छु 2000को लाइभमा अगर तपाईँले नाम नलिनु, तपाईँको नाम लिएर कसैले उ गर्छ भने मलाई सम्झिनु सिधा ल, मलाई सम्झिनु म कस्तो खालको केटी भन्ने कुरा, कसको फोटो कसरी बिगार्नुपर्छ र कसलाई कसरी ठोक्नुपर्छ मलाई सम्झिनु।
हजुर हस् हस् हजुर
मलाई उ नगर्नु होइन तपाईँको र मैले भनेको हो के अरे देविका पनि उस्तै छ, गलत छ, मिना पनि गलत छ, मैले सिधा कुरो यो भनेको।
हजुर
मैले तपाईँलाई मैले चरित्र हत्या मैले कुनै दिन गरेको छु ल भन्नु, तपाईँले गरेको भए मलाई ठोक्नुहुन्थ्यो होला, गाली गर्नुहुन्थ्यो होला।
हजुर छैन छैन।
हो जोख्ने भने सबै एउटै छ, तपाईँ पनि गतिलो होइन, देविका पनि गतिलो होइन। यो कुरा त म सिधै भनिदिन्छु, देविका मुहिन्जीले भनिदिन्छु, मिनाको मुहिन्जीले भनिदिन्छु।
हजुर हो हजुर हजुर
म त च्याउरो घोसेर बोल्दिनँ, म हामी नारी हो, नारीमा दुःख पर्छ, नारीमा अलिकति सहनशीलता नै हुनपर्छ कि मान्छे भएर इख र बिख चाहियो कि बस यति हो।
हो हस् हस्
तपाईँलाई अगर कसैले यति ठोकेको छ, गाली गरेको छ भने सियालाई सिधा सम्झिनु, मसँग इनबक्समा बोल्नु, वाट्सएपमा बोल्नु होइन। मैले अरू जस्तो गर्दिनँ, मैले च्याउरो म त मुखैले हो।
सरी माग्नु के मुखैले रे? कसलाई माग्नु सरी हो? मुखैले दिदीले कसले माग्नु?
हजुर
दिदीले सरी माग्नु?
कसैले यदि भन्छ भनेदेखि, तपाईँलाई कसैले केही भन्छ भनेदेखि तपाईँ मिना यस्ती हो भनेर भन्नु। अबका दिनहरूमा कसम तिनीहरूलाई ल्याएर मैले फोटो ल्याएर यदि ठोकिनँ र त्यसको घरबार नै मैले विचित्र गराएर गराइनँ भने मेरो नाम सिया अधिकारी, च्यालेन्ज गर्नु ल, सेभ गरेर राख्नु मिना सिस्टर तपाईँको लागि यो कुरा। तर तपाईँले चाहिँ गलत गर्नु भएन फेरि यो कुरामा, फेरि सरी माग्दै हिँड्ने, जता नि खिचित्त पार्दै हिँड्ने, अलिकति वेटमा बस्नुहोस् के तपाईँ।
हजुर हस् भएन हो हजुर हजुर सिस।
अर्काले भनेको त कुरै नसुन्ने के, तपाईँले कसैले इनबक्समा आएर त्यो ऊ धरी दिन्छ नि रेकर्डको, त ऊ धरी के भन्छ नि त्यो सेयर धरी पठाउँछ नि, लेखेको स्क्रिनसट धरीको कुरा नपत्याउनु कि, त्यसलाई म्युट हानिदिनु कि ब्लक हानिदिनु क्या, कुरै नसुन्नु।
स्क्रिनसट। हजुर हजुर हुन्छ
अर्काले भनेको जुदाउने र लडाउने त्यो त्यति रमिता हेर्ने सबै ए गर्ने, ए फलान त यस्तो छ अरे नि, ए यस्तो, यति अरू केही हुँदैन, यति हो, बजाउने हो बस बस।
हो एकदम हो बजाउने भ्युजहरूलाई रमाइलो मनोरञ्जन भएछ।
त्यो भएको भएर रमाइलो के उनीहरूलाई इन्जोय लिने के, मजाले इन्जोय लिने।
मान्छेले के भन्छ एउटा कुरो, मैले सिया बिचमा कुरा काटेँ। मान्छेले के भन्छ दिदीलाई, सबैजना हुनुहुन्छ, 2100 जना हुनुहुन्छ, म कसैपट्टि नै सपोर्ट होइन, त्यो यो नाम छैन मेरो लागि होइन, मेरो मुखमा नाम छैन, मैले कसैको लागि भने होइन, मैले मेन मिना दिदीलाई ठोकेको कुरा हो अहिले है। मिना दिदी भोलि त्यही ठाउँमा कसैसँग नर्म भएर बोल्नु भएको थियो, अनि अहिले त्यही मान्छेले घोचो मुखमा हाल्दैछ, त्यो कुराहरू ओकल्दैछ, त्यो कुराहरूलाई भन्दैछ, ओ मलाई आज यो मान्छेले युज गरेछ कि। भोलि त्यो ठाउँमा 100 200 जना लिएर बस्ने ठाउँमा 800-900 कसरी लिएर बस्यो? नाम किन लिएर बस्यो? मिना दिदीको नाम किन लिएर बस्यो? न मिना दिदीलाई कसैले खुवाएको, न ओछ्यानमा बिस्तारा एउटा बेड किनेर ल्याइदिएको, पलङ किनेर ल्याइदिएको, अनि उसलाई न गिफ्ट हानेको।
ल हेर्नु मिना सिस्टर यहाँ के भन्नुभएको छ, यी दुईटा सबै झन् खराब छ भनेको तपाईँले र मलाई भनेको के जाने, यसैमा इस्यु लिन भएन।
हजुर हो
यतिको भनेको नर्मल हो कि कसैले रन्डी भालु भन्छ भने त्यस्तोलाई फेरि यस्तोको आइडी लिएर आउनु कि यहाँ मेरोमा लिएर आउनु क्या, रियल आइडी अगर छ भनेदेखि त्यस्ताको आइडी लिएर आउनु, तिनीहरूलाई पानी पानी गराएर त ऊ निकाल्नुपर्छ कि तिनीहरूको त्यो हुन्छ नि त्यो सेतो पानी निकाल्नुपर्छ क्या
हजुर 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 हजुर
होइन भन्नेले भन्छन् कि दिदी पछि लाग्ने होइन त भनेर मैले भनिरहेको छु त, अस्ति पनि मैले टिकटकमै भनेको हो।
पिनेर के। फेरि कसैलाई ठोक्न नि पर्छ के मङ्गला सिस्टर, कसैलाई ठोक्न पनि पर्छ के, कसैलाई गलत आफूले नगरेपछि किन आएर सिधै आएर रन्डी भालु भन्ने भनेको जस्तो आफू त्यति सोचेर हुन्छ।
एउटा कुरा मिना दिदी, तपाईँ सिया चुप लाग, तपाईँलाई सबैले नङ्ग्याउनु हुन्छ, अस्ति देवीका कालीलाई नङ्ग्यायो, तपाईँलाई नङ्ग्याउनु भयो, तपाईँहरूमा केमा छ हौ यस्तो नङ्ग्याउने चिज दिदी?
खै
म तपाईँहरूलाई सोध्छु,
म त केही खै म त केही देख्दिनँ यस्तो कुरामा त सिस्टर, म त थाहै छैन भाइ।
तपाईँसँग के छ? तपाईँले के देखाउनु भयो?
खै
तपाईँले मनको कुरा खोल्नुभयो कि मनको कुरा भन्नुभयो कि कसैलाई, तपाईँ आफै गलत भएर भयो कि?
त्यो कुरा पनि सुनेको थिएँ होइन मिना सिस्टर। अब जे भए विगतका दिनहरूमा जतिसुकै झगडा भए पनि मैले रमाको मुखबाट चाहिँ हिजो के सुनेको थिएँ भनेपछि जतिसुकै जे भए पनि जस्तो भए पनि ठिकै भयो, तर मैले भित्री कुरा चाहिँ अझ भन्ने भनेदेखि चाहिँ यहाँ चाहिँ डामाडोल हुन्छ भने त्यो भित्री कुरा चाहिँ के हो खास?
हजुर।
लभ परेको हो कि सुतेको हो कि सँगै के हो कि चाहिँ अहिले पालै पालो एउटै केटाहरूसँग सुतेको हो कि खास के कुरा हो? के बोल्या हो त्यो?
खोइ
दम पर्छु म त यार।
केही थाहा छैन भाइ, केही थाहा छैन, भनेपछि थाहा।
राम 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 राम। अब भित्री कुरा के हो त? भित्री कुराको एउटै केटाहरूसँग लसपस गरेको हो कि पालै पालो गरेको हो कि खास के हो कि केटाहरू एक कुन्टा लिएर जाने हो कि फेरि फेरि गर्ने हो कि एक कुन्टा केटाहरूसँग कि एउटै केटाहरूसँग ठक्क बस्ने के हो खास कुरो?
खै केही थाहा छैन भाइ सिस्टर, भन्नु।
भित्री कुरा भन्ने भने अझ चाहिँ ऊ हुन्छ भन्छ यार।
ए बाँकी नै अब के छ र भने कसको चाहिँ बाँकी राखेको र नङ्ग्याइदिए भन्नु के हेत्तेरिका यो सामाजिक सञ्जालमा सिधै रैला गर्ने।
कसम मैले रमाको मुखबाट सुने यो कुरा। त्यस्तो होइन नि यार। ल खाना त खाए यताउति भयो होइन, तर चाहिँ अब एक कुन्टा केटा लिएर बस्ने हो कि या चाहिँ एउटै केटालाई चाहिँ पालै पालो गराउने हो कि के हो कि होइन, के हो होइन? भित्री कुरा नङ्गाउने भने अझ यहाँ भनिसक्नु छैन, झन् डामाडोल हुन्छ भन्दै थियो रमा सिस्टरले। फेरि के कुरो फेरि भित्री कुरो?
खै केही थाहा छैन भाइ सिस मलाई त। अब नङ्ग्याएपछि देखिने होला सिस्टर, न त थाहा छैन भाइ। होइन र, होइन र सिया सिस्टर, अब नङ्ग्याएपछि देखिन्छ होला, म थाहा छैन भाइ यो कुरा त।
हो हो एकदमै देखेको छैन होइन, देखेको छैन।
थाहा छैन भाइ।
त्यही त मन छक्क पर्छु होइन। खाए पियो दुनियाँदारी गर, अनि सबैले लास्टमा के भन्छ, मैले भित्री कुरा भन्ने भने यो मान्छे नाङ्गिन्छ, यसको झन् घरबाट उजार हुन्छ, तिमीहरूलाई त के थाहा छ र भित्री कुरो त मैले त भनेकै छैन। ल भित्री कुरो त के होला, त्यही एउटा सेक्स होला होइन, केटा मान्छेहरूसँग त्यही हिँड्ने डुल्ने खाने पैसामा बिक्ने पैसामा लिने दिने त्यो हो कि के हो त्यो भित्री कुरा भनेको फेरि के कुरा हो होइन?
हजुर।
अचम्म लाग्छ यार मलाई चाहिँ यो कुराहरू सुन्दाखेरि क्या। हिजो रमाको मुखबाटै सुने मैले कसम से, ल रमालाई यहाँ लिएर आउनु, मैले मुखिन्जेलाई भन्न सक्छु क्या भित्री कुरा चाहिँ के रहेछ फेरि।
यो मेरो लाइफमा सञ्जाल नल्याउनु मिना, म त यो झगडा हुन्छ, झगडाको पासो मेरो लाइफमा हुँदैन होइन। म उनीहरूको पर्सनल कुरा उनीहरू पर्सनलमा जोडिन्छन्, म त यहाँ दिदी त्यत्तिकै रमाइलो गर्न आउनुभएको थियो। ला भरत दाई आउनुभएछ। भरत दाई किन आएको? मलाई ब्लक गरे मान्छे किन आउनुभयो? मैले दिदी तपाईँलाई उडाइदिएँ
हजुर
किन दादा?
होइन, मलाई हिजो त जुनले मलाई बटुवा भनेको छ नि, मेरो भाइको 3.5 लाख रुपियाँ पैसा खाएको छ त्यसले। त्यो 3.5 लाख दिन्छ भने दियोस्, होइन भने म
यहाँ तपाईँ त्यस्तो कुरा नगर्नु, त पर्सनलमा गर्नु, यहाँ नगर्नु।
विदेश पठाउँछु भनेर 3.5 लाख पैसा, 3.5 लाख पैसा खाएको छ त्यसले। म त्यसलाई टिकटकमा भरे अहिले ड्युटीमा छु म, भरे म बसेर त्यसको भिडियो राखेर यति ठोक्छु मैले।
कसले खा 3 लाख पैसा?
साला मलाई गाली गरेर त्यसले हिजो होइन, त्यसले अहिले मैले ब्याज तिरिरहेको छ, मम्मीले ब्याज तिरिरहनु भएको छ, त्यो पैसा फिर्ता नगर्नु छ नि त्यसलाई म ठोके ठोके गर्छु। अब
कसलाई भनेको क्या, कसलाई भनेको यार दाई तपाईँले?
कुमारलाई न बोलाउने यसलाई यहाँ लाइभमा बोलाउ।
यार तपाईँहरूको पर्सनल कुरा चाहिँ भिन्न दाई उतै गएर गर्नु नि यार। छ्या, टिकटकमा के ल्याएको है?
होइन, त्यसले हिजो मलाई के भनेको त खातेले, त्यसले मलाई हिजो के भनेको,
म त थिएन, मैले त सुने छैन है दाई।
त्यसको मैले पैसा नदिन्जेलसम्म त्यसको फोटो अगाडि राखेर ठोके ठोके गर्छु।
न त्यस्तो गर्नुहुन्न कि दाई, तपाईँ पनि फेरि यति मान्छे बुझ्ने भएर पुलिस अफसर भएर यस्तो काम गर्ने होइन के,
Kalpana sister thank you so much, same to you Kalpana sister.
त्यस्तो गर्ने होइन। बुझ्ने मान्छे भएर तपाईँ मलाई पर्सनलमा कल गर्नु, चाहिन तुई कुरा गर्ने होइन।
त्यसलाई भनिदेऊ,
यहाँ आएर सामाजिक सञ्जालमा लाग्न मसँग कोही कन्ट्याक्ट छैन नि, भिना के भन्छ भिनाजुहरू, धेरै चाहिने कुरा बोल्ने, त्यस्तो काम गर्ने होइन।
त्यसलाई भनिदेऊ, त्यो पैसा फिर्ता गर्छ कि गर्दैन भने किन मलाई कल गर्न लाऊ त्यसलाई।
देवीकाले अलिकति सोचेर बोल्नु न, बहिनीको ठाउँमा बहिनी राखेर बहिनी छ त्यो ठाउँमा पुगेको, अलिकति विचार गरेर बोल्नु छैन, आएर जे पाइ त्यही बोले।
के विचार गरेर भन्नु पर्ने? त्यो खातेले मलाई बट्टो भने त रन्डीको छोरोले
ल भन्यो त अनि त बहिनी छ त्यहाँ चार चार अरू चार हो यार।
मेरै पैसा लगाएर खाएको छ, 3.5 लाख रुपियाँ पैसा मेरै पैसा खाएको छ, ठुलो कुरा गर्छ रन्डीको बान।
त्यस्तो नभन्नु न दाइ यार, तपाईँ किन? हे भगवान्, अरे देवीकाले सुन्यो भने के भन्छ भन्नु त?
मेरो पैसा त्यसलाई देविकालाई दाइलाई पर्सनलमा फोन गर भन् त्यसलाई, होइन भने ठिक हुँदैन।
अनि तपाईँ मोबाइल छैन भनेको छ, सायद मोबाइल नभएर कन्ट्याक्ट बिन भयो कि दिनभरि लाइभ हुन्छ। मलाई एक कल फोन पनि आएको छैन दाइ, आज 7-8 दिन भयो एक कल फोन गरेको छैन, कसम से भन्छु मसँग कोही कन्ट्याक्ट छैन, मरिजानु। यति भनेपछि विश्वास गर्नु।
ल म अहिले गएर ड्युटीमा छु, त्यहाँ भनिदेऊ, त्यहाँ भनिदेऊ सिए अधिकारी बहिनी तिमीले पनि अब तिमीसँग कुरा हुन्छ होला, त्यहाँ भनिदेऊ है।
ओके सिया बहिनीसँग नि बिचरा पर्सनलमा हुँदैन यार।
भरत दाई
हजुर
तपाईँको कन्ट्रोभर्सी हो कि अन्ट्रोभर्सी कहिले सकिने होला होइन? 6 वर्ष भयो कि 6 महिना भयो सुन्न थालेको।
होइन भयो, मेरो पैसा खाएर अझै ठुलो कुरा गर्छ त साला गोरु।
हेर्नु फेरि मुख छाड्यो।
मेरो 3.5 लाख पैसा मेरो मम्मीलाई तुरुन्त हालिदियो भन त्यसलाई। लाने बेलामा घन्टा घन्टामा फोन गर्ने, अहिले चाहिँ आएर मलाई बेइज्जत गर्ने त्यो साला गोरु नि। त्यसलाई पख न म कति ठोक्छु अहिले बेलुका।
हे भगवान् दाइ नि, त्यस्तो नबोल्नु न यहाँ आएर। तपाईँ ड्युटीमा हुनुहुन्छ, ड्युटी गर्नु राम्रोसँग, तपाईँ जानु। किन म त उनीहरू नि को को आउँछन् यहाँ लुत्त लुत्त तानिदिन्छन्
ल अहिले म तिमीलाई लाइभमा देखेँ अनि आएको।
सबैजनामा एकअर्कामा सबैजना बलियो भएर बस्ने जस्तो हुने नि थिएन यार। सबै तछाड मछाड गरेछ, विगतका दिनहरूलाई कोट्याएछ, पैसा भनेको छ, हिँडेको छ।
नि।
अनि यसले मलाई मादरचोद भन्यो भनेको छ, यसले मलाई साले भन्यो भनेको छ। यामा हो, कहिले सकिन्छ यिनीहरू?
मैले त सुने छैन, कहिले भनेको है भिनाजुले?
आमा हो, हिजो हो नि, हिजो झगडा पर्यो हो नि, हिजो झगडा पर्यो हो नि।
तिमी थियौ?
बिचरा केही कुमारको दोष छैन यो कुरा, मैले सुनेको कुरा है। हिजो चाहिँ के भयो भनेपछि देविकाको लाइफमा म थिएँ, अर्को कुनै के सिस्टर हो, अनि अर्को त्यो निरु सिस्टर हो कि के थियो होइन। अनि त्यहाँपछि चाहिँ यो दाइले भरत दाइले या त ए त रन्डीको छोरो त कुनै के शब्द बोल्नु भएको थियो, त्यस्तै राणीको छोरो, राणीको छोरो हो कि राणीको छोरो यस्तै के बोल्नु भएको थियो। अनि उहाँले चाहिँ अनि कुमार दाइले चाहिँ मलाई आएर एक्कासी के बिचरा उहाँको केही दोष छैन है, कुमार दाई निर्दोष हुनुहुन्छ बिचरा हिजोको लागि चाहिँ है, केही भन्नु भएको थिएन होइन। बिचरा उहाँले आएर त राणीको छोरो यस्तो उस्तो यहाँतिर एक्कासी आएर भन्या हो। अनि भेनाले पनि खत्रै गाली दिनुभएको उताबाट फेरि पछि चाहिँ होइन। यति कुरामा चाहिँ हो। अब खोइ यार यिनीहरूको के के हो यार, पैसा कहिले के, कहिले शब्द, कहिले के यार, यिनीहरूको कुरा कहिले भ्याइँदैन होइन। यो भनेको आफैले आफैलाई चाहिँ सिद्धाउने र आफैले आफैलाई नङ्गाउने भन्दा अरू केही छैन। अनि हामी जस्तो दर्शकहरूलाई हेर्न आनन्द आएको छ है। 26 जना मान्छे हुनुहुन्छ, देख्दा आनन्द आएको छ, टाइम गएको छ होइन। अनेक अनेक सुन्न पाइएको छ होइन। मिडियाका मान्छेहरू आउँछ, खाल खालका मान्छे आउँछ, यतिहरू केही हुन्न यहाँ। बस जतिसुकै जे भने पनि ल ठिक छ कल्पना सिस्टर होइन।
होइन हजुर हजुर,
यदि मान्छे ल ठिक छ, यदि अन्याय परेको भने नि जेलमा गएर चौकीमा गएर केस हाल्यो भने केसै नलाग्ने केस छ। फेरि यो बुर्की मार्ने केस चाहिँ छ यहाँ चाहिँ, तथाड र मचा तँलाई यस्तो भन्यो उस्तो भन्यो भने यदि हो मान्छे कुनै मान्छे
यो I miss you को रहेछ? चिनेको चिनेको जस्तो लाग्छ।
यो कता गयो है त सोनी कार्की भन्ने केटी कता गई?
हेलो,
हजुर हजुर,
ढोकिदिया है, ढोकिदिया।
ढोकिदिए हजुर, I miss you भन्नुहोस् त।